सो मसरुम ग्रो चाहिँ कसरी गर्छन् मान्छेहरूले? ग्रो गर्ने चाहिँ कसरी, कस्तो काइन्ड अफ मसरुम ग्रो गर्ने? खाने मसरुमहरू मात्र?
अब यो ओइस्टर मसरुम भने पहिला त जङ्गलबाटै आएको हो, होइन? अनि ओइस्टर मसरुम चाहिँ सबसे इजिएस्ट मसरुम टु ग्रो। यो जेमा पनि ग्रो हुन्छ, परालदेखि लिएर पेपर कि त रुखको बार्कहरू, पातहरू। इभन ओइस्टर मसरुम यतिसम्मको रिसर्च भइसक्यो कि अब हाम्रो ओइल स्पिल्सहरू हुन्छ नि सीमा, यिनीहरूसँग चाहिँ मसरुमको माइसिलियमसँग चाहिँ यति स्ट्रेन्थ छ कि होइन, त्यो हाइड्रोकार्बन बन्डहरू एकदम ओइलहरूमा त बेसी हुन्छ, यिनीहरू एकदम टाइटली कम्प्याक्टेड हुन्छ नि त, त्यो बन्डहरू पनि ब्रेक गर्नु सक्छ कि यिनीहरूले। सो ओइल स्पिल्स पनि क्लिन गरिदिन्छ। सो एज अ माइक्रो रेमेडिएसन भन्छौँ, मसरुम्स युज गरेर चाहिँ कसरी इन्भाइरोमेन्टलाई क्लिन गर्ने प्रोसेस, ओइस्टर मसरुम पनि धेरै काम लाग्छ कि। अनि यो चाहिँ नर्मली परालमा ग्रो गरिन्छ होइन। अब सिजन स्टार्ट भयो, अब राखिसक्यो मान्छेहरूले ग्रो गर्नुको लागि। अनि अलिकति गर्मी चाहिन्छ, टेम्परेचरहरू मेन्टेन हुनुपर्छ। बटन मसरुममा अलिकति चिसो चाहिन्छ। यसलाई चाहिँ कि त चितलाङतिर विन्टर सिजनमा गर्छ, नभए मान्छेहरूले च्याम्बर्सहरू बनाएर एसीहरू राखेर ग्रो गरेर हुन्छ कि। अनि लायन्स मेन पनि यस्तै जाडो महिनामै पाउने मसरुम हो यो, चिसै टेम्परेचर। अनि सबस्ट्रेटहरू चाहिँ अब सबै मसरुम्सहरूको डिफ्रेन्ट डिफ्रेन्ट सबस्ट्रेटहरू हुन्छ कि। हुनु चाहिँ वुड नै हुन्छ, वुड चिप्स नै हुन्छ होइन, तर कुन ट्रीको अनि कति पातलो त्यो सबै कुराहरूले त्यो गर्छ कि। अनि रेसियोहरू बनाउनुपर्छ डिफ्रेन्ट डिफ्रेन्ट, अब कुनैमा कति पर्सेन्ट सडस्ट जान्छ, कुनैमा लिफहरू हाल्नुपर्छ, कुनैमा भर्मी कम्पोस्ट होइन, मल। बटन मसरुम त लिटरली मलमै बनाउने हो, त्यही भएर पनि यसलाई गोब्रे च्याउ पनि भन्छ, त्यही भएर।
यो त डेन्जर मेहनत रहेछ अरे बनाउनु त। यो त डेन्जर मेहनत भएन?
मेहनत त धेरै छ, तर फेरि एकचोटि गरिसकेपछि अनि उनीहरूलाई प्रपर टेम्परेचर अनि कन्टामिनेसन फ्री राख्यो भने त त्यसपछि त बस्ने त, अनि त्यसपछि ग्रो हुन्छ अनि
सो इनिसियल सेटअप चाहिँ मेन झन्झट हो।
फर्स्टमा चाहिँ अति ह्यासल नै छ। अब जस्तै सिताके अहिले नर्मली मान्छेहरूले लग्समा गर्छ नि, लाइक टोखा अर्बन फार्ममा मसरुम गरेको थियो कि पहिला होइन। अनि अब लग्सहरू उचालेर पानीमा राख्नुपर्छ, त्यो पानीमा सोक भएपछि लग कति गरुङ्गो हुन्छ झन् होइन, पानी रिटेन्सन त्यो एब्जर्ब गरेर अनि त्यसलाई फेरि लगेर राख, अनि त्यसमा फेरि पानी दियो, अनि हेर मसरुम फल्छ, अनि फेरि अलिकति पछि फेरि लिएर आऊ पानीमा हाल।
ए ओके।
त्यो गाह्रो चाहिँ गाह्रो छ, तर रमाइलो पनि छ त्यसमा।
सो जस्तो कि मसरुम ग्रो गर्ने भनेको त यो एउटा नर्मल इन्डिभिजुअलले गर्छ र कि थिङ्स लाइक यो नर्सरीहरू यिनीहरूमा मात्र गर्ने हो?
मसरुम्सहरू मजाले दिन्छ नि त। फार्मर्सहरू।
फार्मर्सहरू मात्र।
फार्मर्सहरूले गर्छ पैसाको लागि, त्यही त हो। तर जति भए पनि दाइ, जति ग्रो गरे पनि नेपाललाई पुग्दै पुग्दैन कि। कति धेरै बटन मसरुम र डल्लो मसरुम नै इन्डियाबाट आउँछ।
ओके ओके सो भनेपछि त
हामीले जति एक्सपोर्ट गर्छौँ नि त्यसको त 5 मोर टाइम्स हामीले लिइरहेको छौँ।
सो भनेपछि यो त डेन्जर लुक्रेटिभ बिजनेस हो मसरुम्स त, मसरुम फार्मिङ।
अहिले झन् नयाँ मसरुम आइरहेछ गर्मीको लागि हुने, प्याडी स्ट्र मसरुम, भोल्भेलेरिया भन्ने छ एउटा मसरुम। एकदम त्यो चाहिँ गर्मीमा हुने, 36 डिग्रीभन्दा माथिसम्म पनि इजिली पचाइदिन्छ त्यसले। सो पट्के च्याउ, पट्के च्याउ कति फेमस छ नि यो तराई रिजनहरूतिर। अब अलिकति गड्याङ गुडुङ लाग्न थाल्नुपर्छ, सबै थारूहरू जङ्गलमा हुन्छ कि पड्के च्याउ खानुलाई, त्यस्तै त्यस्तै। अनि अरू ग्रो हुने मसरुम चाहिँ अहिले अस्ति भर्खरै एकजना लक्ष्मण पुन भन्ने अङ्कल हुनुहुन्छ, उहाँ पनि मसरुम ग्रोवरै हो। उहाँले कोप्राइनस स्पिसिज रोप्नु भएको थियो कि, कोप्राइनस कोमाटस भन्ने। यसलाई इङ्के क्याप मैले अघि भनेको थिएँ नि, एउटा मसरुम छ जसले चाहिँ त्यो डिसइन्टिग्रेट हुने बेलामा इङ्क जस्तो भएर जान्छ भन्ने। अनि उनीहरू अलिकति मच्योर भएपछि खानु मिल्दैन, तर यङमा चाहिँ खानु मिल्छ क्या।
सो तिमीले कहिले मसरुम फार्मिङ गर्ने कहिले सोचेनौ?
मैले गर्ने त सोचेको दाइ, तर यस्तो छ कि अब जबसम्म बल छ तबसम्म हिँडिन्छ भनेर जस्तै होइन। एक्सप्लोर गर्नलाई कति धेरै ठाउँहरू छ नि त। अनि मलाई चाहिँ के यो तराई पहाड, अनि हाम्रो नेपाल यति राम्रो छ होइन, तराई इजी, बिचमा पहाड अनि माथि हिमाल होइन, अनि कस्तो सजिलो हुने क्या खोज्नुलाई पनि। अनि इस्ट र वेस्ट अभियसली डिफ्रेन्स होइन, त्यो पानीको उसमा, ड्राइनेसको उसमा, अनि मसरुम्सहरू डिफ्रेन्ट डिफ्रेन्ट पाउने। अनि म चाहिँ क्युरियस कि कस्तो कस्तो ठाउँमा कस्तो कस्तो पाउँछ भनेर, अनि हिँड्नु मन लाग्ने, खोज्नु मन लाग्ने। जता जहाँ अहिलेसम्म जहाँ पनि गएँ नि दाइ म आफ्टर 2008 सबै मसरुम्सकै लागि हो, नभए कहीँ हिँड्दिनँ होइन, घरमै बस्ने।
कस्तो अब्सेस्ड नै भएर, तर I mean in a good way.
In a good way.
Because like it's not एउटा क्रेजी अब्सेसन जसले तिम्रो भनौँ न life नै टेक Over गरिरहेको छ।
Keeping me alive.
अनि त्यसपछि लाइक हुन्छ नि, you not making money अनि खालि गिटार बजाएर बसेर मात्र टाइपको त्यो काइन्ड अफ अब्सेसन पनि होइन। You actually turning it into good profession, होइन? अनि त्यसपछि it takes time of course, त्यही त।
तर it takes time अझै। शान्ति शान्ति।
तर धेरै I mean like यस्तो यस्तो कुराहरू हो, होइन? I mean जब भन्छ नेपालमा बसेर गर्न सकिन्छ भनेपछि हामी ठ्याक्क जुन कन्भेन्सनल आइडिया छ त्यो हिसाबमा हेर्छौँ। For example, like the businesses and offices and that यहाँको अपर्च्युनिटिजहरू भनेको it's like very native and local to ours. अनि when you think about it that way, I mean, like you can make so many things out of it. यहीँबाट हेर नि तिमीले त।
यो त मैले आफै बनाएको प्लेटफर्म हो नि त, होइन?
अन्त
यो कसैले बनाएको होइन, आफै नै गर्दा गर्दा यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ भन्दै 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 आज यो स्टेजमा पुग्यो, होइन?
Right, and then still अझ एक्सप्लोर गर्नलाई एभेन्युज त अझ छ कि फेरि, like mushroom farming, things you can make out of मसरुमहरू, medicinal स्टफहरू।
अब अझै अझ एक्सप्लोर। मलाई ग्रो चाहिँ गर्नु मन छ अब बिस्तारै, किनभने त्यसको लागि एकदम धेरै टाइम चाहिन्छ, फोकस हुनु पर्यो। अब यत्तिकै गरेर हिँड्न पनि पाएन, होइन? अनि कोही मान्छे राख्नु पर्यो फेरि हेर्नुको लागि, धेरै कुरा छ नि त सोच्नुपर्ने। अनि शान्ति शान्ति गर्ने त गर्ने हो, बुढेसकालको प्लान त त्यही नै हो हुनु त, तर अझै पनि हेरौँ न।
त that's the way to do it नि। हामी लाइक सबै कुरा एकैचोटि गर्नु सट्टा एउटा गऱ्यो, एउटामा फोकस गऱ्यो, राम्रो गऱ्यो, एन्ड then हो अलिकति इभेन्चुली यो अटो पाइलट हुन थाल्दा you add in something, because if you take it like a race, त्यो फाउन्डेसनल नै सेकी भएर जान्छ, लाइक नथिङ वर्क्स।
अनि मलाई कतिजनाले भन्नुहुन्छ विदेश जाऊ पढ्नुलाई यताउता भनेर, होइन? तर यहीँ नै यति धेरै ओपन ग्रोइङ एरियाहरू छ, होइन?
हो।
अनि आफ्नो पनि विलिङनेस छ नि त, अनि जहाँ बसेर पढे पनि हुने रहेछ कि, सर्टिफिकेट नै एकदम इम्पोर्टेन्ट हुन्छ भन्ने पनि छैन रहेछ, होइन? यस्तै यस्तै जस
सो तिमीले जस्तो कि अनलाइन युनिभर्सिटी कोर्सेसहरू अन these गऱ्यौ, गर्न खोज्यौ ओके।
कोर्सेसहरू चाहिँ गरेँ अलिअलि, आइडेन्टिफिकेसनकै लागिहरू भयो, होइन? किनभने मलाई नै अब आफ्नै त्यो फिल्डमा मलाई एकदम पर्फेक्ट हुन छ कि मैले नै अरूलाई मजाले सिकाउँदा नि कन्फिडेन्टली हुन्छ नि, यो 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 भनेर ल खा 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 टाइपको हुने, त्यस्तो त्यस्तो हुनु मन छ। अझै पनि कहिलेकाहीँ हुन्छ, हिचकिच हुन्छ, होइन? तर सकेसम्म चाहिँ कन्फिडेन्टली नै थाहा भएको कुरा चाहिँ मजाले नै भनिदिन्छु कि हुन्छ नि, यो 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 यस्तो यस्तो हो, यसरी खाने, यो खाने, यो गर्ने।
इन्ट्रेस्टिङ।